अहिलेसम्मकै सबभन्दा महँगो आइपिओ, अहिलेसम्मकै सबभन्दा चर्चामा रहेको आइपिओ र अहिलेसम्मकै सबभन्दा बढी कमाइ दिन सक्छ कि भन्ने सोचिएको पनि आइपिओ। अहिलेसम्म त तपाईँले यो आइपिओमा भर्ने कि नभर्ने भन्ने डिसिजन त एक खालको लिइसक्नु होला, किनकि भोलि नै खुल्दैछ। तर तपाईँले यो भिडियो एकपल्ट हेर्नुभयो भने चाहिँ तपाईँले भर्ने भनेको कुरा नभर्नेमा चेन्ज हुन पनि सक्छ, नभर्ने भनेर सोचेको कुरा भर्नेमा चेन्ज हुन पनि सक्छ। त्यसले गर्दाखेरि तपाईँलाई यो भिडियो हेर्न म चाहिँ अनुरोध गर्छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। मैले यो आइपिओको विषयमा दुईटा भिडियो पहिले नै बनाइसकेको छु, तर त्यसपछि तपाईँहरूका अझै धेरै प्रश्न आए अनि बजारमा पनि यसका नयाँ अपडेटहरू आए नि त, ती कारणले गर्दाखेरि दिनैपछि मलाई फलोअप आइरहेछ, खोइ त अन्तिम भिडियो हामीले भर्ने कि नभर्ने भन्ने। त्यसले गर्दाखेरि यो भिडियो चाहिँ अब भर्ने कि नभर्ने भनेर फाइनल कल भिडियो, सकेसम्म यो भिडियो एकदमै छोटो हुनेछ। तपाईँहरूका प्रश्नहरू र त्यसमा के कति अहिले नयाँ अपडेट आएको छ र त्यसले चाहिँ भविष्यमा के रिस्क ल्याउन सक्छ अथवा के गेन दिन सक्छ भन्ने कुरामा बुलेट पोइन्टहरू मात्रै मैले कुरा गर्छु। अब आउनुहोस्, कम्पनीको मेरो फर्मेटमा परिचय पनि दिन्छु, तर यो चाहिँ म यसमा भन्दिनँ, तपाईँले हेर्न मन लाग्यो भने पज गरेर आफै हेर्नुहोला। यो कम्पनीको डिटेल हो। तपाईँलाई अहिलेसम्म सुन्दा सुन्दा वाक्क हुनुभयो। याद गर्नुपर्ने कुरा चाहिँ जम्मा 1 करोड 90 लाख किता यसको सेयर छ र पौष 7 गते खुलेर पौष 11 गते बन्द हुँदैछ। र यो क्रेडिट रेटिङ चाहिँ मलाई लाग्छ यो धेरै अन्य रेटिङ आउनेमा यो एकदमै राम्रो रेटिङ आएको छ। केयर एनपी ए- इस्युअर भनेको चाहिँ समयमै वित्तीय दायित्व चाहिँ निर्वाह गर्न सक्ने उच्च क्षमता रहेको भन्ने बुझाउँछ भनिएको छ। र यो चाहिँ साह्रै खासै कम्पनीमा हामीले भेट्न पाउँदैनौँ। र पब्लिकलाई चाहिँ 19,26,600 किता इस्यु गर्ने हो। स्टाफको यति छ, म्युचुअल फन्डको त्यही बराबर छ, फरेन कोटा इस्यु भइसक्यो, यो पनि भइसक्यो। क्युआइआईले त लिएको एक वर्षभन्दा बढी भइसक्यो र 19-26मा चाहिँ क्युआइआईको पनि छ 7,70,000। र भाउ बढाउनेहरू यिनीहरू नै हुन्, गाली गर्नु पर्यो भने उहाँहरूलाई नै गाली गर्नुपर्छ। र तपाईँ हामीले पाउने चाहिँ 9,24,768 किता मात्रै हो सर्वसाधारणले पाउने, यति याद गर्नुभयो पुग्छ। र यहाँ अधिकृत पुँजी चुक्ता पुँजीको विषयमा छ, तपाईँले बिस्तारै पढ्नुभयो हुन्छ। यहाँ सेयर संरचना छ, तपाईँले हेर्न सक्नुहुन्छ। लगभग 90% चाहिँ संस्था पक्कै छ भने क्युआइआईले 4.05 अथवा 06 र हामी सर्वसाधारणले चाहिँ 6% भन्दा अलिकति माथि भनेपछि 10% मात्रै सर्वसाधारणमा गयो भन्ने चाहिँ बुझ्नुपर्छ। यो चाहिँ तपाईँले आधारभूत सेयर धनी र सञ्चालकहरू चाहिँ यिनै हुन्। तपाईँले यहाँ बिस्तारै पढ्नु होला, तपाईँले सबैलाई जान्नुहुन्छ। पवन कुमार गोल्यान, शशिकान्त अग्रवाल, अक्षय गोल्यान, उहाँहरू चाहिँ चर्चित ठुला उद्यमी बिजनेसम्यानहरू हुनुहुन्छ देशका, चाहिँ हजारौँलाई रोजगारी दिएर बस्नुभएको र उहाँहरूको कार्य अनुभवहरू यता छ, तपाईँले विस्तारमा पज गरेर पढ्न सक्नुहुन्छ। र यसले चाहिँ सबैको जस्तै यो हामीले हालेको पैसा चाहिँ कहिले हाम्रो ब्याक हुन्छ त, पे ब्याक पिरियड के हो भन्ने कुरा यसले देखाउँछ, विस्तारमा पढ्नुभयो हुन्छ। यहाँ चाहिँ निष्कासनबाट प्राप्त हुने रकम कहाँ जान्छ भनेर चाहिँ यसमा क्लियरली छ। जग्गा किन्ने, भवन बनाउने र मेसिन किनेर चाहिँ नयाँ प्रोडक्सन सुरु गर्ने 1 अर्ब 65 करोडको लगानी अथवा त्योभन्दा बेसी लगानी होला, किनभने रिजर्भमा पनि टन्नै पैसा छ, तर यसबाट चाहिँ त्यो गर्ने भन्ने कुरा चाहिँ बुझियो। र अब यो नेटवर्क सम्बन्धी विवरण चाहिँ तपाईँले याद गर्नुपर्ने कुरा, विवाद भएको पहिलेको यहाँसम्मको मात्रै हो, यो कलमसम्मको, र यहाँभन्दा यताको चाहिँ नयाँ फेरि यो निकाल्दा अहिले भर्खर निक्ल्यो नि त, अब अदालतबाट मुद्दा फैसला भएपछि, त्यसले गर्दा यहाँ प्रक्षेपित भनेको यहाँ वास्तविकमा आयो। प्रक्षेपित र वास्तविकमा कति फरक छ पनि तपाईँले यसो हेर्न सक्नुहुन्छ, विस्तारमा तपाईँले हेर्नु होला। यसको डिटेल मैले पहिले नै दुईवटा भिडियो हालेको छु, त्यो भिडियोमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले किन लामो बनाउनु, खालि एउटा नयाँ कुरा चाहिँ यसमा के छ भने यदि विद्युतको बक्यौता भनेर जुन विवाद भइरहेछ त्यो विवाद पनि तिर्नु पर्यो भने चाहिँ राखेको छ। इभन आश्विनको अपरिष्कृतमा पनि राखेको रहेछ, त्यसमा 210 रुपियाँ 69 पैसा आउँछ है यदि यो बिजुलीको बक्यौता नि एडजस्ट गर्ने हो भने, नभए चाहिँ 254 रुपियाँ नेटवर्थ आउँछ भनेर यहाँ क्लियरली भनेको छ। क्रेडिट रेटिङ सम्बन्धी यहाँ छ, तपाईँले विस्तारमा हेर्नुहोस्। अब खालि तपाईँका प्रश्नको मात्रै मैले कुरा गर्छु है त। पहिलो चाहिँ यसमा एकदमै डेटा म्यानिपुलेसन गरेको छ। तपाईँले चाहिँ भिडियोमा त्यही डेटाको सहायता लिनुभयो भनेको थियो। यसमा चाहिँ म के भन्छु भने यो इपिएसको विषयमा चाहिँ तपाईँहरूको भनाइ कहिले कति धेरै कहिले कति थोरै भन्नुभएको छ। अब व्यापार उद्योग व्यवसायमा त्यस्तो घाटा पनि हुन्छ भने चाहिँ इपिएस धेरै थोरै हुनुलाई मैले ठुलो रूपमा लिइनँ, किनभने अरू आइपिओ निकालेका कैयौँ कम्पनीका इपिएस नेगेटिभै भएका पनि निकालेकै छन्, निकाल्न पाइन्छ। र एक्सपोर्ट इन्सेन्टिभ्स चाहिँ पाउँदै नपाइकन आम्दानी जनाएर नाफा देखायो भनेको छ। यो चाहिँ तपाईँहरूले नजानेको भन्छु म, मैले आजसम्मको ज्ञानमा, किनभने सरकारले दिने इन्सेन्टिभ त्यो एक्रू भएकै दिनदेखि चाहिँ त्यो आम्दानीमा बाँध्न पाइन्छ। ब्याङ्कहरूले पनि सरकारले ब्याज अनुदानको पैसा अरबौँ रुपियाँ दिएको थिएन कति वर्षदेखि, र पनि त्यो पनि आम्दानी बाँधेर चाहिँ ब्याङ्कहरूले पनि त्यसरी बोनस खाइरहेको हुँदाखेरि यो कम्पनीले चाहिँ इन्सेन्टिभलाई आम्दानी जनाउन नपाउने भन्ने छँदै छैन। यसले मात्रै होइन, अरू एक्सपोर्ट बिजनेस गर्ने सबैले इन्सेन्टिभलाई चाहिँ आम्दानी जनाउँछन्। अब यो धेरैजना यसको पछि लाग्नुपर्ने अन्य केही कारण पनि छ कि त्यो चाहिँ मलाई थाहा भएन, तर अब इन्सेन्टिभमा चाहिँ इस्यु होइन। एनइए बिलको कुरा छ। अब कतिजनाले एनइए बिल तिर्न नसकेर पैसा उठाएको भन्ने कुरा छ। मेरो विचारमा एनइएको बिल तिर्न नसक्ने भन्ने त के कुरा, र एनइएको बिल तिर्नु पर्यो भने बुक भ्यालुमा कति एडजस्टमेन्ट हुन्छ पनि भनिरहेछ। अब 4-5 अर्ब रिजर्भमा पैसा पनि छ। अब त्यो 1 अर्बभन्दा कमको एनइए बिल तिर्नलाई यत्रो कम्पनीले त्यो अप्ठ्यारो अथवा तिर्नै नसकेर टाट पल्टिने अवस्था चाहिँ हुन्छ भन्ने मलाई लागेन। त्यसले गर्दा अब डेटा मेनिपुलेसनमा चाहिँ मैले केही भन्न सकिनँ, किनभने जे देखाएको छ त्यसलाई मान्नु पर्यो। अब डेटाहरू चाहिँ चार्टर एकाउन्टेन्टले सर्टिफाई गर्छन्, त्यसपछि यो चाहिँ सेबोनमा पनि के अरे कम्पनी रजिस्टरमा पनि सबमिट गरेको हुन्छ, सेबोनमा पनि सबमिट गर्नुपर्छ के अरे, त्यसपछि ट्याक्स अफिसमा सबमिट गरेको हुन्छ। अब यत्रो वर्षसम्म फेरि एक वर्षको इस्यु होइन यो, अब कति वर्षदेखिको ब्यालेन्स सिट हेर्दाखेरि नाफा राम्रो रिजर्भ सबै देखिरहेछ। त्यसले गर्दा पुरै म्यानिपुलेसन मात्रै छ भनेर चाहिँ मैले भन्न सकिनँ। तर केही न केही के के छ भन्ने त हामीले पनि कहाँ जान्दछौँ र अब त्यो, किनभने अब अरूको चाहिँ त्यसरी नै छापेको डेटा, त्यसरी नै अडिट गरेको डेटालाई पत्याउने अनि यसको लागि चाहिँ नपत्याउन पनि मैले चाहिँ सकिनँ। अर्को कोर्ट केसेस भनेको चाहिँ कोर्ट केसेस त अब दुईवटा कोर्टबाट चाहिँ क्लिन चिटै पाइसक्यो, यसमा कुनै अनियमितता भएको छैन भनेर भनेपछि यसमा धेरै कुरा बोल्नुपर्छ जस्तो लागेन मलाई। र ओभर प्राइस्ड भन्ने कुरा चाहिँ एकदमै स्योरै हो, 100% स्योर हो, ओभर प्राइस्डै छ। ओभर प्राइस कसले गरायो भन्दाखेरि कम्पनीलाई चाहिँ म गाली गर्दिनँ, तपाईँले पनि आफ्नो सामान बेच्नुपर्ने भने सकेसम्म महँगोमा बेच्न खोज्नुहुन्छ, मैले पनि सकेसम्म महँगोमा बेच्न खोज्छु, र मैले सामान किन्नु पऱ्यो भने सकेसम्म म सस्तोमा किन्न खोज्छु, तपाईँ पनि त्यसै गर्नुहुन्छ। त्यस्तै हामीले 100 रुपियाँमा दिए हुन्थ्यो भनेर हामी भन्ने हो, अर्काको सम्पत्ति हामीले सस्तोमा दिए किन भन्नुपर्ने होइन? र उसले जति सक्दो महँगो बेच्न खोज्थ्यो, र जुन क्युआइआई छन् उनीहरूले महँगो पारेका भने थोरै कम्पनीले महँगो पारेको, उनीहरूले नकिनिदिएको भए कसरी महँगो हुन्थ्यो? त्यसले गर्दाखेरि कम्पनीलाई भन्दा पनि अब गाली गर्नुपर्ने हो भने चाहिँ क्युआइआईलाई गाली गर्नु पर्यो, त तिमीहरू केही जान्दा रहेनछौ, यत्रो पैसा किन हाल्यौ भन्नु पर्यो, कि त तिमीहरू जान्नेले हालेको अब हामीले विश्वास गऱ्यौँ भन्नु पर्यो। मैले चाहिँ त्यहाँभन्दा केही गर्न सकिनँ। अर्को सेयर बैकट गर्ने कुरा छ नि त भनेको छ, यो सही नै हो, किनभने चित्त बुझेन भने हामीले गर्न सक्ने भनेको बैकट नै हो, बहिष्कार गर्ने, एप्लाई नगर्ने, एकदम सही एप्रोच हो। यसलाई चाहिँ म एकदम वेलकमै गर्छु। अर्को open price versus IPO price, यसमा चाहिँ ओपन प्राइस चाहिँ अहिले आइपिओमा हाल्ने प्राइसभन्दा कम हुन्छ भनेको छ, एकदम 100% करेक्ट हो, यो चाहिँ एकदमै हो। किनभने अहिले हामी 800 भन्दा 820 रुपियाँ 80 पैसामा एप्लाई गर्दैछौँ र यसको चाहिँ 800 भन्दा मुनिकै प्राइस हुन्छ। अनि प्रमोटर एक्जिटको स्ट्राटेजीले सेयर आइपिओमा ल्याएको भनेको छ, बेचेर भाग्ने भनेर लेखेको पनि भेटेँ। मलाई भेट्दा पनि मान्छेले त्यही भन्नुभएको थियो, तैँले किन यस्तो भिडियो बनाइस् भनेर गाली गरेको पनि उत्तर त मैले दिइसकेँ, तपाईँले भिडियो हेर्नुभएको छैन हेर्न सक्नुहुन्छ। अहिले म लास्टमा दुइटै भिडियो राखिदिउँला। अब मलाई चाहिँ कस्तो लाग्छ भने प्रमोटर एक्जिटै गर्नलाई त 10% मात्रै सेयर दिँदैन थियो होला, उनीहरूले 20-30% निकालिदिन्थ्यो होला, आफूलाई कम राख्थ्यो होला, आफूलाई 90% राखेर 10% बाहिर निकाल्ने भनेपछि फुल्ली एक्जिट हुने त स्ट्राटेजी होइन होला। अनि यत्रो वर्ष त्यत्रो नाफामूलक कम्पनी चलाएको, त्यस्तो एक्सपोर्ट गर्ने प्रेस्टिजियस कम्पनी छ, सायद उनीहरूलाई भनौँ न यो घरानाहरूलाई चिनाउने एउटा ठुलो नै त्यही रिलायन्स स्पिनिङ मिल नै हो। अब तपाईँलाई थाहा छ भने कति ठुलो छ भन्ने कुरा तपाईँले हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ, त्यसको कारोबार, सेल्स, एक्सपोर्ट, रेभिन्यू सबै कुराले। र त्यो एक्जिट गरेर भाग्ने चाहिँ मलाई हो जस्तो कतै पनि लागेन। तर फ्युचरमा के हुन्छ त तपाईँलाई मैले भन्न सक्दैन। अरू हामीले आइपिओमा 100 रुपियाँ भरेका पनि एक्जिट गर्नलाई उनीहरूको स्ट्राटेजी पनि हुनसक्छ 3 वर्ष लकिङ पछि। अब यो पनि 3 वर्ष लकिङ खुलेपछि हो एक्जिट हुँदा पनि। अब त्यति बेरसम्म हामी आइपिओको सेयर राख्दै राख्दैनौँ, हामीलाई यो एक्जिटको केटाको दुखाइ।
र अर्को चाहिँ के हुनसक्छ भने फुल्ली एक्जिट नभए पनि अब मार्केटमा टन्नै यसको प्राइस 3 वर्षपछि पनि मजाले प्राइस रह्यो भने चाहिँ यहाँबाट केही पर्सेन्ट सेयरहरू राम्रो दाममा बेचेर अरू नयाँ भेन्चरमा लगानी गर्ने चाहिँ प्रमोटरको स्ट्राटेजी हुनसक्छ। हाइड्रोमा धेरै हाइड्रोमा त्यसरी नै गरेको छ। अर्को चाहिँ इन्भेस्टिगेसन कमिटी, यो सरी स्पेलिङ बिग्रेछ, यसलाई चाहिँ इग्नोर गर्नु होला। इन्भेस्टिगेसन कमिटी बस्यो नि भनेको छ हो। अहिले चाहिँ यो धेरैले अर्थ मन्त्रालयलाई पनि डेलिगेसन गए, यताउति हल्ला खल्ला भयो, न्युज पेपर यताउति बवाल छ नि त। त्यसले गर्दा अर्थ मन्त्रालयले एउटा चिठी लेखेछ सेबोनलाई, अनि सेबोनले चाहिँ अब कमिटी गठन गरेको छ। अब कमिटीले के निकाल्छ, उनीहरूले इन्भेस्टिगेसन कस्तो कस्तो गर्छन् त्यो चाहिँ हामी आउने दिनमा हेरौँला। तर त्यसले चाहिँ अहिले हामीलाई बुझ्नलाई मात्रै बाँकी रह्यो भन्ने बुझ्यो। अब यदि तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई एप्लाई गर्ने किन, के आधारमा एप्लाई गर्नुहुन्छ भन्दा चाहिँ यो प्रोफिटेबल एक्सपोर्ट ओरिएन्टेड बिजनेस हो र रिजनेबल हिस्ट्री भनेको एकदमै लामो समयदेखि प्रोफिटेबल भएर चलेको हिस्ट्री। अब 4000 कर्मचारी भएको भनेपछि बुझ्न सकियो। प्लस अब 70देखि 75% चाहिँ धागो एक्सपोर्टै गर्ने, इन्डियादेखि लिएर विदेशमा डलरमा बेच्ने र नेपालको टोटल एक्सपोर्टको 4देखि 5% कभर गर्छ अरे यो एउटै कम्पनीले भनेपछि अब सानोतिनो उद्योग भन्न चाहिँ सकिएन। Run by reputed and successful business groups, अघि हामीले देखिहाल्यौँ, तपाईँ यसमा म केही व्याख्या गर्दिनँ। Major shares with the promoter, अघि मैले भनिहालेँ उनीहरूले 90%भन्दा माथि सेयर आफूसित, सरी 90% जति सेयर आफूसित राख्ने भन्नुको अर्थ चाहिँ मलाई चाहिँ त्यो पोजिटिभ कुरा हो, किनभने उनीहरूले कम्पनीलाई अझै अगाडि बढाएर लाने र त्यसमा आश गरेका छन् भन्ने बुझ्छु। Low float in the market, chance of price hike भनेर चाहिँ अब लो पनि यति लो कि अब जम्मा 10,40,364 किता मात्रै सेयर फ्लोट हुन्छ 6 महिनासम्म। अनि त्यो 6 महिनापछि चाहिँ क्युआइआई र यता म्युचुअल फन्डको पनि निक्लिँदाखेरि अलिकति बढ्ने हो, त्यो अलिकति भन्यो भने टोटलमा 10% मात्रै हो, कति पनि हुँदैन। त्यसले गर्दा प्राइस चाहिँ एकदमै हुत्तिएर जान सक्छ भन्ने कुरा हो। Relatively good financial with good credit rating, यो मैले कुरा गरिसकेँ। फिनान्सियल तपाईँले हेरिसक्नु होला। हामीले 100 रुपियाँभन्दा कम बुक भ्यालु भएकालाई पनि मार्केटमा किनेर 21,000 2100भन्दा माथि पुर्याएकै हो। घाटामा भएका कम्पनीहरूलाई पनि 2000भन्दा माथि प्राइस पुर्याएकै हो। अब यो त मैले त 5 वर्ष हेर्दा पनि अलवेज राम्रै नाफा देखिरहेको छु। मैले त्यही भन्न खोजेको। क्रेडिट रेटिङको पनि अघि हामीले कुरा गऱ्यौँ। फ्युचर आउटलुकमा चाहिँ बिजनेस एक्सपान्सनको लागि यो पैसा उठाएको भनेको छ, त्यसले गर्दाखेरि यो पनि अप्लाई गर्ने एउटा आधार, एउटा कारण हुनसक्छ तपाईँ यदि एप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने। Probability of highest IPO income, यो भनेको चाहिँ कस्तो भने एउटा आइपिओ तपाईँलाई पर्यो भने 10 किता पर्थ्यो, 2000मै बेच्दा पनि तपाईँले 20,000मा बेच्नुभयो, तपाईँले 19,000 कमाउनु हो भने यो त परिहाल्यो भने 50 किता पर्ने हो। र त्यही 2000 घाटामा भएको कम्पनीको पनि सरी 2000 पुग्यो भने यो त नाफै नाफा भएको कम्पनीको 2000 पुग्यो भने तपाईँलाई त 50,000भन्दा बेसी फाइदा हुन्छ नि त। सो एउटै आइपिओले चाहिँ तपाईँलाई धेरै फाइदा भनेको पर्सेन्टेजको हिसाबले भने होइन कि त्यो भ्यालुको एउटा चाहिँ लमसम भ्यालुको हिसाबले। त्यसपछि किन एप्लाई नगर्ने त, होइन? एप्लाई त हामी नगर्न सक्छौँ नि त, त्यो कुरा त हामीले बोलिराखेकै हो। सो एप्लाई नगर्ने भने चाहिँ अब मार्केटमा खुलेकै दिन चाहिँ लस हुन्छ, ओपनिङ रेन्जमै हामीलाई लस भइसक्छ, हामीले महँगो किनेको छ, अघि कुरा गरिसक्यौँ। Possibility of getting in lower price in secondary market, पछि पहिले त जिसिआइएलको जस्तो प्रिमियममा निकालेको थियो, पछि त आइपिओ प्राइसभन्दा कममा पाइयो। यसमा पनि त यो हामीले महँगो महँगो भनिरहेको छौँ, के थाहा पछि मान्छेले सस्तोमा बेच्न ल्याउँछन् कि भन्ने त छ नि त। Very expensive issue of money management, यो भनेको चाहिँ अब पहिले हामी 1000मा आइपिओ भरेको पर्छ कि पर्दैन थाहा हुँदैन, अब 41,000भन्दा माथि निकाल्नु पर्यो भने त पैसा म्यानेज गर्न केही दिनलाई परे नपरे पनि त म्यानेज गर्न गाह्रो भयो नि भने। Probability of delay of allocation and listing, यो भनेर चाहिँ यो कमिटीको कारणले, अब अदालतले त क्लिन चिट दिइसक्यो तर कमिटी गठन भएको छ, उसले चाहिँ भोलि यो हामीले आइपिओमा त भर्छौँ, भरिसकेपछि चाहिँ केही कुरा अप्ठ्यारो कुरा भेट्यो र लु अहिले गर्न मिल्दैन भने त एलोकेसन पनि हुँदैन, लिस्टिङ पनि हुँदैन, त्यो इस्यु त रहन सक्यो नि त। Protest against expensive IPO process, अब तपाईँले किन नभर्न सक्नुहुन्छ भने ए यस्तो 100 रुपियाँमा अरूले ल्याएको बेलामा यत्रो महँगो ल्याउनेलाई हामी यस्तोलाई चाहिँ इन्करेज गर्नु हुँदैन, त्यसले गर्दा हामी चाहिँ यसको प्रोटेस्टको लागि पनि हामी बहिष्कार गर्छौँ भन्न सकिन्छ। त्यो कारणले पनि हामी एप्लाई गर्दैनौँ नगर्नेहरूले। र probability of boycott in buying even in secondary market, तपाईँलाई परिहाल्यो भने पनि पछि चाहिँ यो होइन ल यो त बहिष्कार गर्ने हो, सेकेन्डरी मार्केटमा एउटा पनि अर्डर बाई अर्डर नहाल्ने भनेर कसैले बाई गरिदिएन भने त्यो सोचेर पनि हामीले चाहिँ एप्लाई नगर्न तयारी हुनुपर्ने हुन्छ, किनभने हल्लाखल्ला त धेरै भएको छ। अर्को चाहिँ probability of delay or defer in transaction in market committee भनेको चाहिँ यो वर्स केसमा कमिटीले चाहिँ एकदमै प्रब्लम फेला पर्यो, त्यसले गर्दाखेरि लु यो चाहिँ अहिले आइपिओ एलोकेसन भइसक्यो, तर पनि यो सेकेन्डरी मार्केटमा अहिले यसलाई चलाउनु हुँदैन, अहिले यसलाई केही समय डिफर गर्ने, अझ यसलाई पुरै उल्ट्याएर सुरुदेखिको नयाँ प्रोसेस गर्ने भन्यो भने त तपाईँको केही समयलाई पैसा त अड्किन सक्ने भयो नि त, परेको छ भने, परेको छैन भने त केही प्रब्लम भएन। अब यो पछि कन्क्लुजनमा चाहिँ तपाईँले भर्नुहुन्छ कि भर्नुहुन्न, मैले तपाईँ भर्नु या नभर्नु चाहिँ भन्न सकिनँ, तर मैले जे जति जानेका बुझेका छन् भर्नुपर्ने कारण र नभर्नुपर्ने कारण निकालेँ। अब तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँ भर्दै हुनुहुन्छ कि हुनुहुन्न, र यदि तपाईँ भर्नुहुन्न भने यो स्लाइड नहेर्नुहोला, भर्नुहुन्छ भने मात्र यो स्लाइड हेर्नुहोला। कति किता भर्ने, मैले 50 किता किन भनेको भने यसको चाहिँ 50ले भाग नजाने किता छन् र त्यो चाहिँ एक एकवटा किता थपिदिने हो जसलाई परेको छ। अब त्यो एक किताका लागि तपाईँले 60 किता भर्नुपर्छ, अर्को 10 किता भर्नलाई एडिसनल 8000 हाल्नुपर्छ। अब 800 रुपियाँको एउटा किता पार्न तपाईँ किन 8000 हाल्नु? तर यदि यो हल्लाखल्लाले गर्दा मान्छेले भर्दैन होला जस्तो लाग्यो भने चाहिँ तपाईँले 100 किता अथवा 200 किता भर्न सक्नुहुन्छ। तर मलाई चाहिँ जो भर्दैन नभरौँ नभरौँ बहिष्कार भन्छन् तिनीहरूले बेसी भर्छन् कि जस्तो लागिसक्यो, किनभने वैदेशिक रोजगारीमा लाई खुलेको बेलामा त आधा घन्टा पनि नभइकन सबै चाहिँ एप्लाई पुग्ने एप्लाई भइसक्यो भनेर पछि 19-20 गुणा कति भयो भनेको चाहिँ मैले पढिरहेको थिएँ। र प्रति किता हामीलाई थाहा छ प्राइस। अब नेटवर्थमा चाहिँ यहाँ तपाईँले पढ्नु होला, पहिले यति थियो, अब अहिले 250 80 निकालेको छ 80-81 को, र एनए बिल पनि एडजस्ट गर्दा पनि अहिलेको ल्याटेस्टमा चाहिँ 209 रुपियाँ हुन सक्ने भन्ने चाहिँ मैले लागेको छ। त्यही भएर पहिलो कारोबार कतिमा हुन्छ मैले भन्न सकिनँ, यो कुन चाहिँ भ्यालु लिने हो, त्यही भएर लेस देन 800 मात्रै भनिदिएँ मैले। कतिमा बेच्ने मैले एनपिआर 2000 भन्दा बढी भनेर चाहिँ मैले अरू अरूको सिचुएसन हेरेर योभन्दा नराम्रो कम्पनी घाटामा भएका कम्पनीको नि 2000 भन्दा बढी जान्छ भने यति थोरै सेयर त्यत्रो राम्रो नाफा कम्पनीको 2000 भन्दा बढी जाला भन्ने यसो गेस गरेको, तर यसको भर चाहिँ नपर्नु होला, किनभने बढेर घट्न थाल्यो भने आइपिओको सेयर बेच्ने नै हो, बढिरह्यो भने 2000 पुगोस् कि 5000 पुगोस् हामी पर्खेरै बस्छौँ। एडभान्टेजमा चाहिँ अघि हामीले कुरा गऱ्यौँ, रियल सेक्टर हो, अरू रियल सेक्टरले एकदमै राम्रो गरेको तपाईँलाई थाहा छँदैछ धेरै जसोले, र एक्सपोर्ट फिनान्सियल राम्रो छ, लो फ्लोट अघि हामीले कुरा गरिसक्यौँ। कहिले भर्ने भनेको तुरुन्तै भर्ने, भर्ने भने तुरुन्तै भर्ने, बिर्सिन्छ भनेर यो आइपिओको सेयर होल्डिङ नगर्ने, पछि राम्रो कुराहरू थपिँदै गएछन् भने फ्युचरको लागि हामी छुट्टै किनुला, घट्न पनि सक्ला। र युज अफ फन्ड चाहिँ बिजनेस एक्सपान्सन हो, हामीले पढिसक्यौँ। र अन्तिममा तपाईँलाई के पनि भन्न चाहन्छु भने तपाईँले भर्नुभयो भने पनि केही बवालै ठुलो काम गरेँ भनेर नसोच्दा हुन्छ, र तपाईँले भर्नु भएन अथवा नभर्ने डिसिजन लिनुभयो भने पनि बर्बादै गरेँ सर्वस्वै भयो भन्ने कुरा नसोचे हुन्छ। यो सामान्य रूपमा मन लाग्यो भर्ने, मन नलाग्यो भर्ने, त्यस्तो भर्दा पनि अचाक्ली एकदम केही भइहाल्ने र नभर्दा पनि एकदम डुबेर हामीलाई सर्वस्व भइहाल्ने चाहिँ केही छैन भन्ने कुरा चाहिँ सोच्नु होला, किनभने ठुलो पैसा छ, रिस्क पनि ठुलै छ, गेन भयो भने पनि गेन पनि ठुलै छ, र तपाईँको आफ्नो नेचर अनुसार चाहिँ तपाईँले त्यो रिस्क र गेनलाई कम्पेयर गरेर मात्रै भर्नु होला। पहिलेको जस्तो एकदम जेनरल 1000 रुपियाँ त हो नि भन्ने खालको अवस्था चाहिँ होइन भन्न पनि चाहेँ। ल अब यति भएपछि चाहिँ तपाईँले भर्ने कि नभर्ने कन्फर्म भइहाल्यो। र तपाईँलाई चाहिँ म फेरि अन्तिममा पनि डिस्क्लेमर के भन्छु भने यो भिडियो चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजकै लागि बनाइएको र खास गरिकन तपाईँहरूका प्रश्नहरूको एन्सर दिनलाई मात्रै बनाइएको हो, र यसैका आधारमा चाहिँ तपाईँले इभन आइपिओमा पनि सेयर एप्लाई नगर्नु होला, किनकि आइपिओ नै पनि जोखिम रहित चाहिँ छैन भन्न चाहेँ। अर्को भिडियोमा अवश्य भेटौँला। धेरै धेरै धन्यवाद।